माथि पनि खन्नै रहेछ। त्यहाँबाट पानी भित्र लगायो, उताबाट निकाल्यो, भोलि त्यहाँबाट निकाल्यो।
तलै बस्छ होला।
अहिले त्यो डाइभर्जन मात्रै बनाएर उता पास गरे।
उताबाट डाइभर्जन गरेर पनि
अनि त्यो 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 बनाएको चाहिँ किन त्यो?
यहाँ त कङ्क्रिट हाल्छ, भित्र त त्यो पानी लिकेज हुन्छ, त्यसको लागि चाहिँ सिमेन्ट गर्छ भनेर ड्रिल गर्छ, त्यसपछि सिमेन्ट घोलेर हाल्छ।
अनि त्यो खन्नुको कारण
त्यो माथिदेखि तलसम्म पुग्नु पऱ्यो, ड्रिलिङ गर्छ अनि सिमेन्ट घोलेर हालेर पक्का बनाउँछ।
ए भित्रभित्रै। ए
नभए त फेरि उता त ड्याम बनाएपछि पानी उताबाट लिकेज हुन्छ नि।
यतापट्टि साइड पनि ए त्यताको अहिले गर्दैछ।
खाना त 5 वर्ष भयो, 5 वर्ष 2-3 वर्ष।
अनि उतापट्टि चाहिँ के गर्दैछ त?
त्यो त्यस्तै भएको यो पनि त रेगुलर बाटो भयो कि त्यो बाटो नै हो।
माटोलाई त लैजानु खोज्दैन। अनि त्यो भित्र सिमेन्टीले सबै यो जमाइदिएपछि पाहाडै ढिक्का सिमेन्टीले बनाइदिएपछि त कहाँबाट लैजान्छ?
अब त्यसो गर्ने होइन कि थकै लाग्छ कि छोरो।
एन्टी लाइटहरू नि पऱ्यो। तल होइन कि यी यहाँ हेर्नुपर्छ र। स्ट्रक्चर बलियो बनाएर नेपालको हो यो चाहिँ। चाइनाले है हो त नि। यता आइसक्यो, गाडी आइसक्यो, छिटो गाडी आइसक्यो, यता आऊ आऊ। ल यता छेउमा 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 बस्नु। ल छेउ छेउमा छेउमै।
यो मोटरसाइकल ल आइस छिटो। ल बाई बाई। बोलाउनु बोलाउनु।
एकछिन।
एउटा भिडियो बनाउनु, त्यहाँको अब कथा हुन्छ, त्यो कथाको विषयमा।